प्रभु यीशुले उहाँको समयकालमा उहाँको चेलाहरूसँग हिँड्दै जाँदाखेरि उहाँले आफ्नो चेलाहरूसँग बेसी मात्रामा समय बिताउनु चाहेको कुरा चाहिँ के हो भने त्यो चेलाहरूको मनोस्थितिलाई तयारी गर्नु थियो। उहाँले त्यो चेलाहरूको मन चाहिँ खालि माछा मार्नु थियो, पैसा कसरी तान्ने तलबाट भन्ने उता गर्ने त्यो ट्याक्स कलेक्टरहरूको कामहरू गर्थे। अनि ती मानिसहरूको मनलाई नवीकरण गर्नु लागि र त्यो कुरालाई ती सबैलाई एउटै उसमा ल्याउनु लागि चाहिँ उहाँले धेरै धेरै कुराहरू गर्नु पर्थ्यो, धेरै धेरै उदाहरण दिनु पर्थ्यो। त्यति सजिलो प्रकारले त्यो आउनु सक्दैन थियो, किनभने हाम्रो मन मस्तिष्क चाहिँ धेरै कुराले पसेको क्या, गाज्याङ गुजुङ भएको, रिसको कुराले, दुष्टको कुराले। दुष्ट त हामी दुष्टलाई भन्छौँ, देखे भयो दुष्ट, तर पनि आफ्नै कुराले गर्दा दुष्ट भयो भने अर्कालाई नराम्रो गरेपछि आफू नराम्रो हुन्छ। अनि त्यसले दुष्टको कुराहरू भन्यो, रिस उठ्यो, लोभ गर्यो, बेविचारी कुराहरू गरे, मूर्ति पूजा गरे, त्यस्तो कुराले सबै भरिएको कुराहरूलाई छुटाउनु लागि चाहिँ प्रभु यीशुले धेरै कामहरू गर्नुभयो। त्यही कुराहरू गर्दै गर्दै जाँदा प्रभु यीशुले भन्नुहुन्छ, मत्ती 10:16 हामी पढ्नेछौँ, तपाईँले नोट गरेर राख्नुहोला होइन। हेर, म तिमीहरूलाई ब्वाँसाहरूका बीचमा भेड़ाझैँ पठाइरहेछु, यसकारण तिमीहरू सर्पझैँ चनाखो र ढुकुरझैँ निर्दोष हौ। अब यतिले पढ्दैछौँ है। हेर, म तिमीहरूलाई ब्वाँसाको बीचमा भेड़ाझैँ पठाइरहेछु। ब्वाँसाको बीचमा भेडा पस्नु भने त ब्वाँसाले त खोप्लै खाने भयो। तर अब जा भन्छ, अब कसो गर्नु अब? जा भेडा, ब्वाँसाको मुखमा भेडा जा भनेर भनिदिएपछि साह्रो पऱ्यो त। अब नजाऊ भने नि अब गुरुजीले अब त्यहाँ त त्यतिखेर त गुरुजी हो नि त, उहाँ त के भन्छ रब्बीले अब उहाँको चेलालाई तिमीहरू जाऊ, अब ब्वाँसाको मुखमा भेडा जाने तिमीहरू जानुपर्छ अब भनेर भन्नुहुन्छ। अब कसरी जाने, अब गाह्रो भएन। त्यसै बिच एकैचोटि कुरा त अब चिसो पस्ने कुरा आयो भने त अब ब्वाँसाले खाने भयो अब। तर प्रभु यीशुले के भन्नुहुन्छ भने ब्वाँसा चाहिँ पठाउँदाखेरि चाहिँ के रहेछ भन्दाखेरि यो कुरो हामी कसरी जाने त? कसैले कसैलाई नराम्रो खालको कुरोमा पठाउनु पर्दा, राम्रो कुरो नराम्रो कुरोमा पठाउनु पर्दा पनि त्यहाँनिर त्यहाँ त्यो जाने कुरामा कसैले लगाइहाल्यो भने त्यसमा के भन्छ त्यो उत्तर, त्यसमा के त्यो बाधाबाट के अरे छुटकारा हुने त्यो विधि पनि बताइदिएको हुँदो रहेछ। मैले भनेको बुझ्नुहुँदैछ होला नि। केही कुराहरू गर्दै जाँदाखेरि यस्तो गर्नु है भनेर भन्यो भने त्यसको साथसाथमा त्यहाँबाट ऊ फुस्किने कुरा पनि उहाँले कसैले पनि सिकाइराखेको हुँदो रहेछ। यहाँ सोही परी प्रभु यीशुले पनि चेलाहरूलाई भन्नुहुन्छ कि तिमीहरू अब के गर्नु पर्यो, ब्वाँसाको बिचमा चाहिँ तिमीहरू भेडा जस्तो जानुपर्छ, अब उपाय छैन भन्दाखेरि कसरी के हो त अब भन्दाखेरि यसकारण तिमीहरू चाहिँ अब जाँदा कसरी जाने त भन्दाखेरि तिमीहरू चाहिँ सर्प चाहिँ चनाखो र ढुकुर चाहिँ निर्दोष हौ भनेर त्यहाँ जानु पर्दाखेरि चाहिँ अब सर्पको कुरा आउँदा फेरि अर्को सर्प देखाइदियो, फेरि त्यहाँ ब्वाँसाको त कुरा आयो, फेरि सर्प जस्तो भन्छ। सर्प त मान्छेले हामी कुरा गर्दा सर्पको सपना देख्यो भने यो दुष्ट भनेर गाली गर्छौँ दुनियाँ, तर वास्तवमा यहाँ प्रभु यीशुले किन सर्प जस्तो चनाखो पो हुनु भन्छ त। फेरि सर्प त हामी देख्यो भने दुष्ट देख्यो, हेन तेन भनेर गाली गरेर बिहान उठेर सरापेर यस्तो के हो यो भनेर प्रभु यीशु ख्रीष्टको नाउँमा यो सर्प मैले देखेँ दुष्ट, अब यो चाहिँ प्रभु यीशु ख्रीष्टको नाउँमा पवित्र आत्माको उसले चाहिँ सब खत्तम हुनुपर्छ भनेर हामी गाली गर्छौँ। प्रभु यीशुले के भन्नुहुन्छ यहाँनिर, तिमीहरू सर्प जस्तो चनाखो पो हुनु भन्ने हो। चनाखो भनेको के हो? चनाखो भनेको त एकदम सतर्क हुनुपर्ने, उसको बुद्धिको कुरा पो गर्दैछ यहाँ त। तिमीहरू चाहिँ सर्प जस्तो चनाखो हुनु भनेको सतर्क हुनुपर्ने, सर्प कस्तो चनाखो हुँदछ भन्ने कुरो चाहिँ बताउँदै जाला। अब चनाखो हुनु अरे, सर्प चनाखो हुन्छ भन्छ, लाटो होइन अरे, तर लाटोको छेउमा त्यहाँ ढुकुर जस्तो निर्दोष अरे, फेरि ढुकुर चाहिँ निर्दोष हुन्छ अरे, कसैलाई दोष पनि नलाउने, कसैलाई नराम्रो पनि नभन्ने, ढुकुक्क परेर बस्ने, ढुकुर जस्तो सोझो हुनु अरे, कसैलाई मुख पनि नलाग्नु अरे, कसैको कुरा पनि नकाट्नु अरे।
अब निर्दोष हुनु भनेको दोष नलाउनु त हो नि, दोष नलगाएपछि हामी निर्दोष हुन्छ है। त अब यो ढुकुरको र सर्पको कुरा आयो, ब्वाँसोको पनि कुरा आयो, तिनवटा कुरा आयो। तर तिनवटा कुरामा ब्वाँसोलाई चाहिँ सामना गर्नु पर्नु जानु पर्दाखेरि ब्वाँसोले त खप्लै खाने भयो। त्यो ब्वाँसोलाई सामना गर्नु जानु पर्दाखेरि चाहिँ दुईवटा चिज अप्नाउनु पर्ने कुरा देखायो प्रभु येशूले। भन्नुहुन्छ कि सर्प जस्तो चनाखो हुनु, ढुकुर जस्तो सोझो हुनु भनेर भन्नुहुन्छ। अब सर्प किन, यो सर्प के हो र यो चनाखो कस्तो खालको चनाखो छ यसको, किन प्रभु येशूले चनाखो भन्नुभयो सर्पलाई? हामीलाई त सर्पको जस्तो बुद्धिमा अब पुर्यायो त, उहाँ जस्तो चनाखो हुनुपर्ने, ऊ जस्तो एकदम होसियार हुनुपर्ने है, कस्तो खालको कुरो देखाउँछ यहाँ त। अब हेर्नु सर्प कस्तो हुँदो रहेछ त। तपाईँ हामीले सर्प देखेका छौँ। सर्प चाहिँ त्यसले ऊ पर भ्यागुता छ भने देखेको छैन त्यसले, तर उसको लिप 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 गर्दै जाँदाखेरि त्यो मुखले नै त्यो गर्दै त्यो हावाबाट त्यसको त्यो गन्ध पाउँदो रहेछ कि। अनि यसो यसो गर्दा त्यता देखेन भने भेटेन, त्यो गन्ध आएन भने फेरि यता फर्किन्छ, उयो गर्छ, यताबाट गन्ध आउँछ भने ए गर्छ, अनि त्यो चाल पाएर अनि फेरि अलिकति सर्छ, अनि फेरि ए गर्छ, त्यो एकदम गर्छ, अनि फेरि अलिकति सर्छ, अनि कतापट्टि जाँदैछ भने त्यो गर्दा गर्दै जाँदाखेरि उसले देख्छ, भरे भ्यागुतालाई देख्छ। त्यत्तिको परोमा देखेपछि त्यसले के गर्छ भने देख्यो बल्ल अब चाहिँ जान्छु भनेर गुडाम गुडुम जाँदैन त्यो। देखेपछि मजाले हेरिरहन्छ, त्यसले हेरिरहन्छ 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 हेरिरहन्छ, उसलाई अल्छी पनि लाग्दैन। भ्यागुता देखेको त जानु पऱ्यो नि, गएर खप्ला खुलो पार्दा सक्छ नि त, जाँदैन त्यो। अनि भ्यागुता अलिकति एक फुट अगाडि अगाडि सर्दाखेरि अनि फेरि बिस्तारै गरेर अलिकति परतिर जान्छ, अनि अलिकति हेर्दा भ्यागुताले देख्छ त्यहाँदेखि चाहिँ उसलाई पनि। भ्यागुताले देखेपछि भ्यागुता पनि भाग्दैन फेरि, उसले पनि के गर्छ तैँले, म भागिहाल्छु नि भन्दो हो कि के हो थाहा छैन। तर सर्पले त्यति उसले देख्यो भन्ने कुरो थाहा हुन्छ, उसको आँखा जुधेपछि सर्प झुको लाएर यो भाग्नै पऱ्यो अब होइन, कुदेर जाउँ त्यसलाई कपलक पारिहाल्नु भन्ने खालको सोच हुँदैन रहेछ। टक्कै बस्यो, अनि त्यहाँदेखि ए निकै बेर बस्यो बस्यो, भ्यागुता पनि बसिरहन्छ, त्यो आउँदै आउँदै के त भन्नु हो। तर उसले त्यो हेराइ, उसको हेराइमा चाहिँ सर्पको हेराइमा त्यो भ्यागुताको हेराइ जब जुत्दाखेरि चाहिँ यिनीहरूको त्यस आँखाको चालमा बात हुँदो रहेछ क्या भने जस्तो नि। हामीहरूको पनि जवानीमा केटाकेटीको आँखाको चालमा गफ हुन्छ भन्थ्यो, त्यस्तै त्यो भ्यागुताको र त्यो सर्पको पनि आँखाको चालमा गफ हुँदो रहेछ। तँ के हो र भन्दो, म तँलाई पनि छोडिदिनु नि भन्दो, त्यस्तो खालको कुरोहरू होला। घन्टौँ उसले बिताउँछ। अनि त्यहाँदेखिको अलिकति फेरि पछाडि अगाडि सर्छ अलि। त्यसो गर्दै जाँदाखेरि त्यो हेराइको गर्दाखेरि त त्यो भ्यागुताको त शक्ति नै पहिला देख्दा त उसलाई डर लाग्यो होला, उसले वास्तै नगरेर बसिरहेपछि त्यो भ्यागुता त्यो साँपले फेरि के गर्छ त भन्ने खालको त्यो हुन्छ क्या हो, त्यसलाई आउँदै त आउँदैन फेरि भन्ने त्यो हुनु सक्ला। अनि त्यो भएपछि निकै बेर एक घन्टा लगाएर उसले बिस्तारै या अलिक समय लगाएर उसले फेरि अलिकति परदेश सर्दाखेरि चुपु लाएर बस्छ। गर्दै गर्दै बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि त्यो नजिकको छेउमा पुग्दाखेरि चाहिँ अलिकति छेउमा पुग्दाखेरि चाहिँ अनि आइपुग्यो क्या भनेर अनि ब्रुकको फेरि अलिक परतिर जान्छ भ्यागुता है, अलिकति परतिर जान्छ। जस्तो पहिला उफ्रिन्थ्यो त्यो खालको उफ्राइ उसको हुन्न। पहिला ऊ दुई तिन खेप उफ्रिँदाखेरि पुरुक पुरुक उफ्रिन्थ्यो भने त्यो छेउमा देखेर नजिक धेरै पछाडि नजिकको छेउमा आइपुग्दा अलिक परतिर आउँदाखेरि त उसको त त्यो उफ्रिँदाखेरि त खुट्टा पनि ल्याफ्र्याक्कै हुँदो रहेछ, अलिक परतिर गर्दा स्यालेक्कै लड्दो रहेछ क्या। याद गर्नुभएको छ? मैले देखेको हो, मैले यो टिभी पनि हेर्छु म बेसी, त्यो के अरे यो एनिमलहरूको बेसी हेर्छु क्या, त्यो जनावरहरूको। फ्याल्याक्कै यसो गरेर चाहिँ ल्याप्ल्याक्कै लड्दछ। अनि त्यो साँपले लड्यो अब गएर खप्लै खान्छु नभन्दा फेरि खाँदैन त्यसले, बिस्तारै बसिरहन्छ कसो कसो गरेर साँप त्यो त्यतिखेर त त्यो सर्पको त के अरे त्यो भ्यागुताको त एक प्राण त गइसकेको हुन्छ, उसलाई डर त्यस्तो भइसकेको हुन्छ क्या। अनि बिस्तारै त्यहाँदेखि सर्प अलि अगाडि गएपछि भ्यागुता उड्नु सक्दैन, उसलाई केही पनि गरेछ नि तर स्याप्ल्याकै लड्दो रहेछ। अनि उतापट्टि गएर यसो छाम्छ, भ्यागुता उड्दैन।
पुच्छरपट्टि गएर यसो गर्छ, मुखले केही गर्दैन। अनि ल, अनि टाउको घुमाएर लगेर उसको भ्यागुताको टाउकोपट्टि लगेर नि खप्पै लगाउँछन्, बिस्तारै मजाले खप्पै खाँदो रहेछ। ल हेर्नुहोस् है, मैले भन्नु चाहेको के हो भने सर्प जस्तो चनाखो हुनु भने चाहिँ सर्पले ल भेटेँ मैले देखेँ भने फेरि कुद्दै जाँदा भ्यागुता कुदै कुदै जाँदो रहेछ क्या। तर उसले जब हेऱ्यो, जब उसले हेर्दाखेरि त्यो भ्यागुताले आयो भने म भाग्छु नि भन्ने उसको सोच हुँदो रहेछ। एउटा हाम्रो सोचाइ पनि मानि पनि पर्दो रहेछ। जब भाग्दै नभागेपछि त र उसले खेद्दै नखेदेपछि त बस्नु पऱ्यो नि। निकै टाइम लगाएर उही गाडी कुदाउँदाखेरि क्या बिस्तारै कुद्छ, घ्याच्या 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 कुद्छ है। अनि अलिकति त्यतिखेर त कति यो गरेको भनेर कसो गर्दा छट्टै जाँदा गएर ग्ल्याममा ठोकिन्छ भने त्यो याद गरेको छ भने, गरेन भने ठोकिन्छ। त्यस्तो खालको क्या त्यो आफूलाई त्यो इरिटेसन पनि हुँदछ एउटा कुरो, कति हो भने जस्तो एउटा आफूलाई त्यो लाग्छ भने यो भ्यागुतालाई चाहिँ यसले केही पनि गर्दैन आखिर भन्नेमा उसको त्यो भएपछि अन्तिममा छेउमै आइपुग्दा त उसको सास, उसको त्यो प्राणै गएको छ, उसको त्यो एनर्जी नै खत्तम हुँदछ। अनि साँपले उसले नटोकिकन छेउमा गएर मजाले कपडै खाँदो रहेछ। अब अर्को कुरो, साँपले काँजुली फेर्दो रहेछ। फेरि उसले उसको आज यस्तो खालको रङ छ, कसो कसो गरेर उसले मौका परेर उसले काँजुली पनि फेर्दो रहेछ। उसले याद गर्नुभएको छ, काँजुली फेर्दा उसको स्वरूप रूप अर्कै हुन्छ, नफेरेको बेलामा अर्को हुन्छ। अब साँपले काँजुली फेरेको बेलामा उसको रूपै अर्को हुन्छ, नफेरेको बेलामा अर्को रूप हुन्छ। त्यो रूपले त्यो उसको शिकारलाई पनि के अरे एक प्रकारको उसलाई आकर्षित गर्दछ क्या। आकर्षित भनेको ऊपट्टि कोही बेला रङको कुरोले उसलाई आकर्षित गरेको हुन्छ, या त उसलाई त्यो एउटा उसको त्यो एक प्रकारको त्यो पहिलाको काँजुली नफेर्दाको उसको रूप देख्दाखेरि उसलाई त्यो शिकारलाई डर लाग्दैन थियो भने काँजुली फेरेको बेला उसलाई डर लाग्दो हुन्छ, उसको भित्र मनोबल घटाइदिने हुन्छ या के हुन्छ थाहा छैन त्यो त मलाई, तर त्यस्तो खालको म एउटा प्रभाव म देख्दैछु है। त्यसो भएपछि त्यो साँपको काजुली फेर्ने एउटा प्रविधि उसको एउटा प्रभु येशूले पठाएको एउटा उसको चनाखोपनको कुरो त्यहाँनिर। अर्को कुरो उसले शिकारको छेउमा जाँदाखेरि कसरी त्यो शिकारलाई एकदम आफूतिर ल्याउने र उसलाई बहसमा पार्ने खालको चनाखोपन, हात अत्याएर होइन, खेदेर होइन, तर बिस्तारै उसको सहजमा त्यो उसकोले पनि चाल नपाउने गरी यसलाई मलाई खेद्दैछ, यसलाई खानु आँट्यो, मलाई खानु आएको भनेर चाल नपाइकन नपाउने गरेर त्यो सर्पले गएर कपलक्कै खाएको कुरा हामी देख्छौँ है। म यहाँ भन्न चाहेको के हो भने अब म एकछिनबाट बताउँदैछु। ढुकुरको कुरा आयो फेरि। ढुकुर पनि त्यस्तो हुन्छ अरे, सोझो हुन्छ अरे, तर ऊ सोझो हुन्न वास्तवमा त। कहीँबाट केही आउँछ भने यस्तो गरेर बेसारा कहाँबाट आउँछ अघि देख्दा उसले फुत्त निक्लेर भाग्छ पनि ऊ। उसले त्यो सोझो उसको उसले अक्कला गरेर ठुङ्दैन, ढुकुरले कहिले पनि ठुङ्दैन। फेरि ऊ निर्दोष हुन्छ। ऊ कागले भेट्यो भने कागले गएर ठुङ्गिरहेको हुन्छ, रुपीले भेट्यो भने ए काँचै कुच्चा पार्छ, ऊ त्यस्तो गर्दैन, उसले चुप लाएर बस्छ है। हेर्दा कति राम्रो ढुकुर हो यो त, यसले त अरूलाई पनि गर्दैन, यसलाई त बरु चारो दिउँ न भन्ने खालको आफूलाई मन पनि हुन्छ, आओस् न भन्ने खालको क्या। त्यो के अरे त्यो सिबे चरा र त्यो कागहरू हेऱ्यो भने कराएको सुन्दा आफूलाई ढुङ्गाले परबाट हेर्नु मन लाग्छ है। तर ढुकुर कराउँदैन त्यहाँ, ढुकुर बसुरो यता आयो भने बरु चारो दिन्छु भन्ने आफूलाई त्यो खालको मन पनि हुन्छ है। याद गर्नुभयो तपाईँहरूले। यहाँ प्रभु यीशुले भन्नु चाहेको के भने उहाँको 12 जना चेलाहरूलाई अब मानिसहरूको पठाउनु हुँदैछ। पहिला यी मानिसहरू के थिए? माछा मार्थे। माछा मार्दा मार्दै प्रभु यीशुले औ तिमीहरू के गरेको त? माछा मारेको, ल आऊ म मेरोसँग आऊ भन्दाखेरि फटाफट हेरेको छ, अब तिमीहरूले माछा मार्ने होइन, अब मान्छेलाई मार्नुपर्छ, मान्छेलाई पक्र्नुपर्छ, माछा पक्र्नु होइन मान्छे पक्र्नुपर्छ भनेर उहाँले भनेको कुरा हामी पाउँछौँ। त्यति उनीहरू त्यो साथमा कस्तो पाराले भन्यो थाहा छैन। अब यो साँपले जस्तै नै उहाँलाई पनि त्यो यी यो चेलाहरूलाई पनि साँपले जस्तै बिस्तारै कस्तो पाराले भन्यो, एकै खेपमा आकर्षित गराइदियो। प्रभु यीशुले त्यस्तो पाराले नराम्रो पाराले भन्यो या त मोहनी लगाएर भन्यो न कसरी भन्यो, तिमीहरू त्यो माछा पक्रिनु छोड, अब म मान्छे पक्राउनु तिमीहरूलाई ल्याउँछु भन्ने बित्तिकै सरासरी उनीहरू आएको कुरा हामी पाउँछौँ।
आयो, कति दिन हिँड्दै हिँड्दै गएपछि अनि उहाँले भन्छ कि अब मसँग हिँड्दैन, म तिमीहरूलाई चाहिँ मान्छे पक्र्नु पठाउँछु भनेर कुरो गर्नुहुँदैछ। तर जाँदा कसरी त भन्दा उहाँले सबै कुरो बाटो सिकाउनु हुँदैछ। ढुकुर जस्तो निर्दोष हुनु अरे, साँप जस्तो चाहिँ चनाखो हुनु अरे। अनि कहाँ जानु भन्दा ब्वाँसोको बिचमा चाहिँ के अरे भेडा जानुपर्ने, भेडा गए भए चाहिँ हुनुपर्छ भन्छ। मैले भनेको कुराहरू तपाईँहरूले बुझ्दै होला। त्यसले गर्दाखेरि हामी यहाँ अब मेन कुरो चाहिँ यहाँ आएको छ। प्रभु यीशुले यहाँ रहँदाखेरि, संसारमा हुँदाखेरि उहाँको शिक्षा बारेमा के त भन्दाखेरि चाहिँ उहाँले शिक्षा ल्याएको कुरा चाहिँ स्वर्गको कुरा म लिएर आएको छु। ईश्वरको राज, अघि हामी गाएका होइन, ईश्वरको राज पहिले खोजी गर अनि धार्मिकता खोज, अनि त्यहाँ सबै कुरो थपिनेछ भन्दै हामी गीत गाउँछौँ। उहाँले भन्नुहुन्छ म चाहिँ स्वर्ग राज्यको कुराहरू लिएर आएको छु, अब यो स्वर्ग राज्य तिमीहरूमा बाँड्नको लागि तिमीहरूले यो कुरो लिएर जाऊ है, म पनि बाँडेको छु, तिमीहरूले पनि भन्नु स्वर्ग राज्य आएको छ भन्दै जानु, मानिसहरूलाई सुनाउनु, अब यो सुसमाचार सुनाउनु भनेर यो चेलाहरूलाई भन्दै जानु भन्नुभएको छ। भन्दाखेरि तिमीहरूले सुनाउनु जाँदाखेरि चाहिँ त्यस्तो खालको मान्छेले सुन्नु मान्दैन, रिसाउँछ, गाली गर्छ, ढुङ्गा हान्नु खोज्ला। तर त्यतिखेर चाहिँ त्यो अवस्था यस्तो हुन्छ कि बोसोको अगाडि चाहिँ भेडा पठाएको जस्तो हो यो। त्यतिखेर तिमीहरू एकदम होसियारी गर्नुपर्ने भनेको सर्प जस्तो चनाखो हुनुपर्छ अनि ढुक्क जस्तो निर्दोष भएर हिँड्नुपर्छ है, तिमीहरू हल्ला गर्नुहुन्न नि फेरि भनेर यो निर्देशन दिएको कुरा हामी पाउँछौँ। त्यसैले गर्दाखेरि जब हामी त्यतिखेर त प्रभु यीशुले 12 जना चेलाहरूलाई पठाउनु भयो, आज त हामीलाई त्यही कुरो हामीलाई लागू भएको छ। हामी पनि अब सुसमाचार बाँड्नु जाँदाखेरि चाहिँ अन्य जातिमा सुसमाचार बाँड्नु जाँदाखेरि चाहिँ हामी कसो गर्नुपर्ने त? हामी जाँदाखेरि चाहिँ ए ईश्वरको राज आएको छ भन्ने त भन्नै पर्छ, प्रभु यीशुलाई तिमीहरूले मान्नुपर्छ, प्रभु यीशु मुक्तिदाता हो, यहाँ हेन तेन भनेर कुरा गर्नु थाल्यो भने उही त्यो ब्वाँसोले भेडालाई खाए जस्तो हुन्छ फेरि हो। सर्प जस्तो चनाखो हुनु भनेको चाहिँ होसियारी गर्नु पर्यो। त्यहाँनिर प्रभु यीशुको कुरा गर्ने बित्तिकै कसैले ढुङ्गा हान्ला होसियार गर्नु। स्वर्ग राज्यको कुरा तिमीहरूले गर्छौ, समाचार बाँड्छौ, राम्रो कुरो, तर त्यहाँ कस्तो खालको मान्छेहरू त्यहाँ होसियार गरेर आँखाले राम्रो हेर सर्पले जस्तो कस्तो खालको मान्छे, धेरै प्रकारको मान्छेहरू त्यहाँ हुन्छन्। कोही मान्छे चाहिँ कस्तो हुन्छ भने इन्जिनियर टाइपको मान्छे बस्या होला त्यहाँनिर, डक्टर खालको मान्छे बस्या होला, कोही खेतीवाला मान्छे बस्या होला, कोही बिजनेस गर्ने मान्छेहरू त्यहाँ भुलमुलमा हिँड्या हुन्छ होइन। तिनीहरूको मनुष्य चाहिँ बेग्लै बेग्लै हुन्छ त्यहाँ। अनि तपाईँले भनेको एउटा कुरो भनेको तिनीहरूलाई कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन। अनि त्यो चाहिँ कस्तो खालको मान्छेहरू त्यहाँ विचार गरेर साँप जस्तो चनाएको भएर तपाईँले होसियारी चालले बोल्नु पर्यो। मुक्तिदाता आएको छ, अब के अरे स्वर्गबाट चाहिँ एकदम उद्धार मुक्तिको आएको छ, प्रभु यीशुले सब कुरो गर्नुहुन्छ भन्ने एकैचोटि भन्ने होइन, त्यसरी हुन्न। ब्वाँसोले भेटेको त्यो भेडालाई जस्तो खप्ला खाइदिन्छ अरे। त्यसले गर्दा ती मान्छेहरूको पुरा मनुष्यले बुझ्नु अरे, साँपले राम्रो गरेर हेर्नु, राम्रो बोल्नु, यताउता गर्नु, एकैचोटि सुसमाचार बताउनु पर्दैन अरे। साँपले जस्तो एक कदम अलिकति बढ्यो, यता राम्रो पाराले कुरा गर्ने, के छ कसो छ हेन तेन हाबी जाबी उहाँहरूको विचारहरू बुझिदिने, तपाईँहरूलाई के खालको के परेको छ अप्ठ्यारो कुरोहरू यताउता। अब त्यति भन्दै भन्दै जाँदा आफूलाई पनि उनीहरूको कुराहरू बुझ्दै जाइन्छ। त्यो बुझ्दा आजको दिनमा त्यो खालको कुरो गर्दै जाँदाखेरि त्यो सुसमाचार कुरो गर्नु पर्ने हो कि नपर्ने आफूलाई पनि थाहा हुन्छ। नपर्ने भन्ने खालको कुरो एउटा सङ्केत आयो भने चुप चनाखो हुनु पऱ्यो, गर्नु भएन, भोलिपल्ट गर्ने, भोलिपल्ट सबै कुरो गर्नु भने एउटा शब्द भनिदिने। साँपले यसो समय लाउनु पऱ्यो, एक दिन लाउनु पऱ्यो, एक घन्टा लाउनु पऱ्यो, 2 घन्टा लाउनु पऱ्यो। ती मान्छेको छेउमा जानुको लागि हामीलाई एकदम होसियारी गर्नु पऱ्यो क्या, उसको मनस्थिति बुझ्नु पऱ्यो, के भन्न चाहेको उसले के भन्छ आफूले भन्दाखेरि होइन, चनाखो हुनु। त्यो आफूले बोल्दाखेरि उसको अनुहार कस्तो हुन्छ, रस लिएर बोल्दछ भने त्यही अनुसारले फ्याट्याक्कै हानिदिने, अलिकति अगाडि बढ्ने होइन, रिसाएको जस्तो कुरो भयो भने ब्रेक लाउने, हेरिरहने उसको कुराहरू, उसको कुरा बुझिदिने। त्यसो गर्दै गर्दै जाँदाखेरि छेउमा पुग्दाखेरि चाहिँ उसको मनस्थिति आफ्नो मनस्थिति मिल्नुपर्छ क्या, अन्डरस्ट्यान्डिङ। यदि मैले तपाईँको कुरा, तपाईँसँग मैले के कुरा गर्दछ भने तपाईँलाई इन्ट्रेस्टिङ भयो भने चाहिँ त्यो इन्ट्रेस्टिङ कुरा चाहिँ मेरो कुरो इन्ट्रेस्टिङ भयो भने मेरो कुरा सुन्नुहुन्छ, इन्ट्रेस्टिङ भएन भने तपाईँले मेरो कुरा सुन्नुहुन्न, हो कि होइन? जब मेरो कुरा सुन्नुहुन्छ तपाईँहरू अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, समझ आउँछ तपाईँहरूलाई। तर मेरो कुरा तपाईँले सुन्दा सुन्दै मन लागेन भने मिसअन्डरस्ट्यान्डिङ हुन्छ। मिसअन्डरस्ट्यान्डिङ भएपछि हाई काट्नु पऱ्यो, कति बोलेको बोल्नु पनि जान्दैन भनेर रिस उठ्नु पऱ्यो है, मिसअन्डरस्ट्यान्डिङ हुन्छ। त्यस्तो अवस्था भयो भने चाहिँ हो मेरो कुरा भनेको चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुँदैछ, म अलिकति बोल्नु हुँदैन है, चनाखो हुनु पऱ्यो साँप जस्तो है। उनीहरूले के दिन्छ खाने, धन्यवाद दिने, मजाले गफ गर्ने, आज भएन भोलि गर्ने, साँपले यसो पर्खिने। सुसमाचार बाँड्नु लागि त्यसरी गर्नुपर्ने भयो। त्यसले गर्दा ल सुसमाचार बाँड्नु भन्दा भुटुटुर गरेर ए बटाटा गरेर हुँदैन रहेछ क्या। मैले भनेको कुराहरू बुझ्नु हुँदैन होला। त्यसले गर्दाखेरि प्रभु येशूले भन्नुभएको छ सुसमाचार बाँड्नु जानै पर्छ, तिमीहरू जानुपर्छ। जसरी म स्वर्गबाट संसारमा आएको छु त्यसरी नै अब मलाई पिताले यहाँ पठाउनु भयो, अब म तिमीहरूलाई यहाँबाट सारा संसारमा मान्छेहरूमा सुसमाचार बाँड्नु पठाउँदैछु भनेपछि उहाँले तरिका दिनुभएको छ। तपाईँहरू पनि कोही बेला त्यसरी सुसमाचार बाँड्नु जानु पर्यो भने समय लगाउनुहोस्, साँप जस्तो चनाखो हुनुहोस्। त्यसो भयो भने गाली खाइँदैन, तपाईँलाई नकार्दैन, तपाईँलाई गाली गर्दैन, तपाईँदेखि दूर दूर हुँदैन। उहाँको विचारको कुरा गरिदिनुहोस्। अनि विचार गर्दा जाँदै खाना दिन्छ, खाना खाइदिनुहोस्, गफ गर्ने, उसको पनि रस कुरो सुनिदिनुहोस्। आज भएन भोलि लाउनुहोस्, महिना दिन लाउनुपर्छ, वर्ष दिन लाग्छ। प्रभु येशूले 3.5 वर्ष लगायो उहाँले 12 जनाको मान्छेहरूको मन जित्नु लागि, र पनि एकजनाले त एकपट्टि हिँडिहाल्यो। भनेपछि मान्छेको मन जित्नु गाह्रो हुन्छ। त्यसले गर्दा सुसमाचार बाँड्नु पर्दाखेरि पनि त्यो लट्टर पटर गरेर गयो भने त्यो मान्छेहरू बिच्किन्छ, यो क्रिस्चियनहरू फेरि आयो भनेर हेर्नु पनि मन नलाग्ने, अनुहार पनि हेर्नु मन लाग्दैन भन्ने खालको कुरो त्यहाँ हुनसक्छ है। त्यो एरियामा गयो भने यो त क्रिस्चियन त यो बाटैबाट खेदाइदियो भन्ने खालको मनस्थिति, त्यो खालको तयारी गर्नु भएन। हामीले साँपले जस्तो गतिविधि राम्रो ढाड कदम चालेर त्यो सिकारको भ्यागुताको जस्तो त्यो मनलाई जितेर कदम अलिकति बढाउँदै अलिकति बढाउँदै दिनदिनै बढाउँदै बढाउँदै उसलाई चाहेको कुरा दिँदै उसको सहजको कुरा गरेर सुनिदिँदै यसो गर्दै गर्दै नजिक नजिक गएर चाहिँ अनि भरे अन्तिममा चाहिँ उसको मन जब जितेपछि खप्लै खानु पाइयो नि त। त्यतिखेर तपाईँको सुसमाचार खप्लाकै उसले नि खान्छ, मजाले प्रभु यीशुको कुरा सुन्ने भयो। हालेलुया।
हालेलुया।
अनि यो चाहिँ कुराहरू प्रभु यीशुले हामीलाई मजाले दिनुभएको छ। अनि यो खालको दृष्टान्तको यो बुद्धि, समझशक्ति भन्छ यसलाई, ज्ञान, समझशक्ति र बुद्धि भन्छ है। अब ज्ञान चाहिँ के हो त? मैले अहिले ज्ञान, बुद्धि, समझशक्ति भनेर तिनवटा कुरा निकाल्ने। ज्ञान चाहिँ के हो भने ज्ञान चाहिँ भनेको तपाईँहरूले जस्तै यो घडीको, मैले हातमा घडी छ, यो घडीको बारेमा मैले जान्नुपर्ने चाहिँ ज्ञान हो। यो तपाईँले यसको ज्ञान थाहा छैन भने तपाईँले यो घडी लगाएर नलगाएको के हुन्छ? भन्नुको अर्थ यो घडी मैले किनेको छु, यसलाई मैले ठिक समयमा चाबी लाउनुपर्छ, यसलाई यसको त्यो या त चाबी लाउने छैन भने ब्याट्री लगाएको छ भने ब्याट्री कुन दिन सक्छ त्यो ब्याट्री लाउनु पर्यो। अनि लगाएर हिँड्दाखेरि नुहाउँदाखेरि पानीभित्र हाल्नु हुँदैन। यी कुराहरू सबै यसको चाहिँ ज्ञानहरू मेरोमा पर्याप्त मात्रामा ज्ञान हुनुपर्छ। ज्ञान छैन भने झुकेर पानीभित्र हालिन्छ, पानीभित्र पसेपछि यो बिग्रिन्छ है। त्यो हो ज्ञान। जब तपाईँले ज्ञान पाउनुहुन्छ, ज्ञान पाएपछि तपाईँकोमा समझशक्ति बढ्छ है। समझशक्ति खोज्नुहोस् तपाईँले। अब यो मैले यो मेरो घडी यो पाएँ, मैले लगाएदेखि अहिलेसम्म पानीमा पसेन, यसले मलाई एकदम राम्रो प्रकारको भएको छ, अब म यो यसरी नै लगाइरहन्छु, म होसियारी बस्छु। र यस्तो खालको कुरोले यसले यो घडीले धेरै राम्रो लामो समयसम्म मलाई यसले काम गरेको छ, मेरो समझशक्तिमा यसले जितेको छ क्या। अनि मेरो हातमा जहिले पनि बस्छ, म फ्याल्दिनँ। अनि हिँड्ने बेला मेरो घडी भन्ने मलाई याद आउँछ है। यो बिग्रिरहन्छ, यसले त पानीमा पसेर मलाई त्यो याद आउँछ, ए त्यो सकिएको भन्ने कुरो हुन्छ। समझशक्ति त्यसले बढाउँछ। समझशक्ति पाएपछि तपाईँको समझशक्ति पायो, तर समझशक्ति पाएर अब ए यो छ नि त्यत्तिकै हो भनेर हामी छोड्छौँ, तर त्यतिले काफी हुँदैन रहेछ। त्यहाँदेखि उताको चाहिँ हामीलाई बुद्धि चाहिँदो रहेछ।
नानी हो, तिमीहरूलाई बुद्धि चाहिन्छ। अनि प्रभु येशूको उसले वचनले भन्छ, जाकरिया कुन मलाई त्यो खासै उ भएन, मानिसहरू चाहिँ मेरो मानिसहरू ज्ञानको अभावले नष्ट भएको छ भनेर भन्नुहुन्छ है। मेरो मानिसहरू ज्ञानको अभाव, ज्ञान नभएर, बुद्धि नभएर सबै नष्ट भएको छ भनेर भन्छ है। अब बुद्धि चाहिँ किन मैले यहाँ बढी मात्रामा लाउँदैछु भने, तपाईँ मैले अघि अघि साँपको कुरा गऱ्यौँ, बुद्धि अन्तिमसम्म उसले लागू गर्नुपर्ने। अब प्रभु येशूले उहाँहरूलाई यस्तो खालको ज्ञान दिनुभयो, यस्तो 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 गर्नु भनेर। त्यो सुनेर चाहिँ उनीहरूले सुनेपछि अहो यो त्यस्तो गर्नुपर्छ भने उनीहरूको समझशक्ति खुल्यो। खुलेपछि चाहिँ अब बुद्धि चाहिँ कसरी लगाउने भन्दा अब आफै जानु पऱ्यो, त्यसलाई चाहिँ काममा कार्यान्वयनमा लगाउनु पऱ्यो। जाँदाखेरि चाहिँ साँप जस्तै अलि अगाडि बढ्ने, फेरि अलिकति अगाडि बढ्ने, फेरि बस्ने, त्यसले त्यो भाग्दछ भने फेरि एकछिन बस्ने। त्यो बुद्धि चाहिँ त्यो काममा लगाउनु चाहिँ बुद्धि हो। प्रभु येशूले जब मान्छेले भन्छ नि, तिमीहरू ज्ञान वचन मात्रै पढेर हुन्न, जब तिमीहरू वचन मात्रै पढ्छौ तिमीहरूको त्यो ऊ नै समझशक्ति खोलिँदैन। वचन पढ्ने मात्रै होइन, तर त्यसलाई चाहिँ मनन गर्ने हो, त्यसलाई काममा लगाउने प्रयास गर भनेर भन्नुहुन्छ है। पाप नगर, पाप नगर भन्छ, पाप त पाप नगर मात्रै भनेर काबु भएन, पाप नगर्नु सिक्नु पऱ्यो हामीले। रिस नगर्नु भन्छ, रिस गऱ्यो भने पाप हुन्छ भन्छ, रिस नगर्नु त भन्छ, तर रिस नगर्नु नै सिक्नु पऱ्यो आफूले। त्यो चाहिँ कार्यान्वयनमा लाउनु पऱ्यो, बुद्धिमा परिणत गर्नु पऱ्यो। त्यसले गर्दाखेरि बुद्धिको काम चाहिँ अन्तिमको काम हो। हामीले प्रभु येशूले दिएको वचन जुन छ त्यो वचन चाहिँ हामीले काममा लाउनु पर्दाखेरि अन्तिमसम्ममा ज्ञान, समझशक्ति अनि बुद्धिमा पार गर्नु सक्यो भने तपाईँ र हामीले प्रभु येशूको रहस्यमय कुराहरू बुझ्ने रहेछौँ। उहाँको भित्रको कुरा, उहाँले के भन्न चाहेको कुरो हामीले बुझ्दो रहेछौँ। अनि तपाईँलाई त्यतिखेर ज्ञानको ढोका खोलिँदो रहेछ, तपाईँलाई दर्शन पनि त्यहाँ दिँदो रहेछ। उहाँले पवित्र आत्माले भित्रबाट तपाईँलाई बोलिरहनुहुन्छ, अब यसो गर्न उसो गर्न भनेर भन्नुहुँदो रहेछ। तर यदि हामीले बुद्धिमा पुग्नु सकेन भने हामी अधुरो रहन्छौँ। जसरी प्रभु येशूको बेलामा सद्दुकी र फरुसीहरूले उनीहरूले त्यो ज्ञान प्रभु परमेश्वरको ईश्वरको बारेमा धेरै ज्ञानहरू पर्याप्त मात्रामा पाएको थियो। उनीहरूले नहेरिकन बटङ डङ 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 भन्थे, अनि अरूलाई पनि भन्थे यस्तो यस्तो यसो भन्थे, तर उनीहरूले बुद्धि चाहिँ लगाउनु सकेन, त्यसलाई चाहिँ काममा लगाउनु नसक्ने हुनाले गर्दाखेरि प्रभु येशूले भन्छ, ए सद्दुकी फरिसी हौ, तिमीहरू त पाखण्डीहरू हौ, तिमीहरूले यस्तो परमेश्वरको वचनहरू तिमीहरूले यति मनन गरेको सबै जान्दछौ, तिमीहरूले सबैलाई सिकाइहिँड्छौ, तर तिमीहरूले कार्यान्वयन गरेनौ। तिमीहरूले अरूलाई चाहिँ भन्छौ तर आफू चाहिँ गर्दैनौ। बुद्धिमा तिनीहरूले काम गरेनन्। परमेश्वरले प्रभु येशूले साह्रो रिस गरेको कुरा हामी पाउँछौँ। आज हामीलाई उहाँले भन्नुहुन्छ कि तिमीहरू त्यहाँ सुसमाचार बाँड्नु जाँदाखेरि तिमीहरूले चाहिँ अब गर्नु पर्यो के भन्दाखेरि ब्वाँसोको बिचमा भेडा भएर जानुपर्छ, तिमीहरू जानै पर्छ, उपाय छैन। तर जाँदाखेरि तिमीहरू फुत्किने बाटो पनि छ। कसरी भन्दाखेरि साँप जस्तो चनाखो हुनु पर्यो, ढुकुर जस्तो निर्दोष भएर तिमीहरू जानुपर्छ। अनि अब मैले अहिले बताएँ साँपले कसो गर्दा कसो गर्छ, ढुकुरले कसो गर्दा कसो गर्छ, अनि त्यहाँदेखि त्यो समस्या समाधान हुन्छ, मैले बताइदिएको छु। यो एउटा छोटो कुरा मैले बताएको छु। तपाईँले यति भन्दाखेरि अझै तपाईँहरूको अझै बुद्धि खुलेर जानु सक्छ, त्यहाँदेखि अझै यस्तो पो होला त भन्ने कुरो हुनसक्छ। पवित्र आत्मासम्म हामीले प्रार्थना गरेर यहाँदेखि अझै बरु के हो त मेरो समशक्ति खोलिदिनु भनेर प्रार्थना गऱ्यौँ भने उहाँले हामीलाई फेरि खोलिदिनुहुन्छ। तपाईँहरूलाई मलाई यति खोल्यो भने तपाईँलाई अझै खोलिदिनुहुन्छ है। हालेलुया। त्यसैले गर्दाखेरि आज हामीले छोटो समयमा प्रभु येशूले दिएको यो साँप जस्तो चनाखो र ढुकुर जस्तो निर्दोषको कुराहरू हामीले केही सुनेका छौँ। मलाई लाग्छ केही तपाईँहरू आशिष हुनुभएको छ र यी कुराहरू पनि अब कसैले तपाईँहरूलाई पनि लु सुसमाचारमा जानुपर्छ भन्यो भने यी कुरालाई अप्नाउनु जरुरी छ।